बिआरओ र ग्रेफसँग यहाँका मानिसहरू किन रुष्ट छन्, किन क्रोधित छन् भने हेर्नुहोस् न, यस्तो संवेदनशील विषयमा 10 जना, 3-4 जना यसरी यो जग्गाहरूमा काम गरिरहेका छन्। यस्तो जग्गामा त 400-500 जना मान्छे भेला भएर काम गर्नु पऱ्यो नि। स्वतन्त्र आवाजको टिम यति बेला लाचेन आइपुगेको छ। लाचेनको केही अघि अथवा यहाँ 2-3.5 किलोमिटर जस्तो अघि यो जेमा 2 भन्ने जग्गामा हामी आइपुगेका छौँ। र यो जेमा 2, यो मेरो पछाडि तपाईँले एउटा झोर्लुङ्गे पुल देख्दै हुनुहुन्छ। यो पुललाई यहाँको स्थानीयले बनाएर चाहिँ अहिले यो झोर्लुङ्गे पुलको मार्फत माध्यम उहाँहरू आवत जावत गर्दै हुनुहुन्छ। तर यो यहाँनिर जुन चाहिँ ठुलो पुल थियो, यो बगाएको कारणले गर्दाखेरि अहिले लाचेनको बाटो जुन चाहिँ चुङथाङको स्टार्टिङदेखि लगभग 10 किलोमिटर बिग्रिएको रहेछ। लगभग 10 किलोमिटर खुलिन्छ फेरि बन्द हुन्छ, खुलिन्छ फेरि बन्द हुन्छ, किनभने त्यहाँ ठुलो पहिरो गएको कारणले गर्दाखेरि चाहिँ बारम्बार त्यहाँनिर ढुङ्गा झरेर, हिलो झरेर त्यो बन्द भइरहेछ। तर अब त्यो सबै क्लियर भए तापनि यहाँको पुल बनिएन भने चाहिँ लाचेन वासीले जुन चाहिँ टुरिज्ममा निर्भर छ, टुरिज्म अहिले ठप्प भएको छ। अनि यही पुल भएर चाहिँ पर्यटकहरू गुरुदोङमार, यो विभिन्न जग्गामा, यो कालापत्थर, विभिन्न जग्गामा पर्यटकहरू जाने गर्छन्। लाचेनको लागि मात्रै आएका हुँदैनन्। यस कारणले गर्दाखेरि यहाँनिर जुन चाहिँ यो पुलको निर्माण कार्य अहिलेसम्म भएको छैन। 10 महिना हुन लागेको छ, तर हुन सकेको छैन। 10 महिनाभित्रमा पनि पुल नबनिनुको कारणले गर्दाखेरि अहिले यहाँका मानिसहरू एकदमै, उहाँहरू एकदमै, अहिले उहाँहरू क्रोधित छन्। अनि उहाँले पुल बाटोको नितान्त आवश्यक रहेको बताउँदै माग गरिरहेका छन्। र आज हामी यहाँ आउँदै गर्दाखेरि यो जुन चाहिँ यहाँनिर हामी आइपुग्यौँ, यहाँनिर अलिकति बाटो पनि खराब छ र पुल बनिएको छैन। यहाँ झोर्लुङ्गे पुलको माध्यमबाट लाचेनका मानिसहरू थङ्गु जाने गरेका छन्। अनि यो झोर्लुङ्गे पुलबाट उहाँहरू थङ्गु किन जान्छन् भने उहाँहरूको अधिकको त्यहाँनिर घरहरू छ, त्यहाँनिर अन्नबालीहरू, उहाँले पूजापाठहरू त्यहाँ गर्छन्। तर उहाँहरू अहिले पैदल यात्रा गरिरहनु भएको छ। केही समय अघि चाहिँ यहाँनिर आर्मीले यो फलामको बेली ब्रिज चाहिँ बनाएको थियो, तर फेरि यसलाई हटाइदिँदाखेरि चाहिँ अब गाडीहरू फेरि चल्न नसक्ने स्थितिमा छ। र यो लामो समयसम्म यो बिआरओ र ग्रेफले यो पुलहरू नबनाइदिँदाखेरि यहाँका मानिसहरू क्रोधित छन्। र आज हामी यहाँ ग्राउन्ड जिरोमा आएर यो रिपोर्ट तयार पारेका छौँ। अनि हामीले यहाँनिर हेर्दाखेरि यो झोर्लुङ्गे पुल पनि निकै खतरा छ, बुढाबुढीको निम्ति, मसिना नानीहरूको निम्ति, गर्भवती महिलाहरूको निम्ति। र यो खबर तपाईँहरू समक्षमा मैले अपडेट दिएको छु। यो लगभग 10 महिनापछि हामी फेरि यो उत्तर सिक्किमको भ्रमणमा थियौँ र 10 महिना भयो यहाँनिर जुन चाहिँ लोनाक ग्लेसियल लेक आउटबर्स्ट फर्स्ट आएको, 10 महिनापछि पनि यहाँनिर पुल नबनिँदाखेरि लाचेनवासी क्रोधित छन्, निराश छन्। यो पुल बनिनुले गर्दाखेरि यो सबै इन्टरलिङ्क छ। यो पुल बनियो भने लाचुङको पनि पर्यटन फस्टाउँछ, लाचेनको पनि फस्टाउँछ, चुङथाङको पनि फस्टाउँछ। किनभने चुङथाङमा आएर पर्यटकहरू बसेर खाजा खाएर त्यहाँनिर सबै रिफ्रेस भएर उहाँहरू यता आउने गर्छ, त्यता जाने गर्दछ। अनि यो दुईवटा लाचेन र लाचुङमा टुरिस्ट जति आयो त्यति गान्तोकमा बस्छ, उहाँहरू गान्तोक बसेर यहाँ आउने गर्छन्, उहाँहरूको प्याकेज नै हुन्छ। समग्रमा हेऱ्यो भने यहाँनिर सबैलाई नोक्सान भइरहेको अवस्था छ। रोडको पनि हामी तपाईँलाई अपडेट दिनेछौँ र यो चाहिँ पुलको अपडेट तपाईँहरू समक्षमा मैले राखेको छु। र आज हामी लगभग 5 दिनपछि अथक प्रयास गर्दाखेरि यहाँनिर बाटो बारम्बार बन्द भएको कारणले गर्दा आज फाइनली यहाँ चाहिँ आइपुगेका छौँ। यहाँबाट फर्किँदाखेरि ब्लक हुन पनि सक्छ र आज यहाँ आएर यो लाचेनको यो ज्यामा 2मा जुन चाहिँ झोर्लुङ्गे पुल छ, यहाँनिर ठुलो पुलको आवश्यकता रहेको तपाईँलाई जानकारी म गराउन चाहन्छु। यहाँनिर तपाईँले यो झोर्लुङ्गे पुल देख्दै हुनुहुन्छ। यो उस्तै कमजोर मुटु हुनेले चाहिँ तर्न नसक्ने रहेछ, किनभने यो टिस्टाको जुन चाहिँ यो विध्वंसकारी स्वरूप छ, यो रूप छ, यो रूप देख्दाखेरि एकदमै रिङ्गटाहरू चल्दो रहेछ। हामीले कल्पना गर्न सक्छौँ लाचेनका बासिन्दाहरूले कसरी दैनिक जीवन बिताउँदै होला, यो पुललाई प्रयोगमा ल्याएर कति साह्रो होला यो पुलबाट सामान बोकेर लानु ल्याउनु, किनभने लाचेनको पनि बस्ने स्थिति त्यो लाचेनमै घरमै बस्ने स्थिति छैन, किनभने तलबाट टिस्टाले तान्दैछ, धेरैजनाको तपाईँको घरहरू चर्किसकेको छ, एकदमै खतरा छ। यस कारणले गर्दाखेरि उहाँहरू यहाँ थङ्गु भन्ने जग्गामा बस्नुहुन्छ, आफ्नो पैतृक जमिनमा, पैतृक जान त्यहाँनिर जुन चाहिँ थलो छ त्यहाँनिर बस्नुहुन्छ। त्यहाँनिर जानको निम्ति यो झोलुङ्गे पुल उहाँले निर्माण गर्नुभएको छ लाचेन जुम्साले। र लाचेन जुम्साले केही समय अघि चाहिँ यहाँनिर यो आर्मीले भ्याली ब्रिज बनाएको थियो स्टिलको, त्यो ब्रिज प्रयोग गर्थ्यो। तर यो फेरि यो टिस्टाले यो उहाँहरूको पुललाई फेरि यहाँनिर बगाएपछि उहाँले यहाँको यो सबै सरसामान उठाएर राखेको छ र लाचेनवासीहरू बाध्य बनेर उहाँले यो झोलुङ्गे पुल निर्माण गर्नुभएको छ। र यो झोलुङ्गे पुल त उहाँले आफ्नो प्रयोगको निम्ति बनाउनु भएको हो। र यहाँनिर जो पनि आउनुहुन्छ थङ्गु, अन्य जग्गा यो गुरुदोङमा जानुको लागि, त्यसमा अब पैदल जानुको लागि त यो ठिकै छ। यो पारिपट्टि चाहिँ उहाँहरूले ट्रान्सिट गरेर चाहिँ उहाँहरू माथि थङ्गु जानु हुँदो रहेछ। तर पर्यटकहरूलाई चाहिँ अब यो जुन चाहिँ चुङथाङदेखि अगाडि, मुसिथाङदेखि उता र मुसिथाङदेखि अलिक यतापट्टि लगभग 8-10 किलोमिटर बाटो चाहिँ एकदम नाजुक स्थितिमा रहेछ। माथिबाट कुनै पनि बेला पहिरो आउनु सक्ने खालको रहेछ, ढुङ्गा लडिबस्दो रहेछ र त्यहाँनिर डिस्टर्ब भइबस्दो रहेछ कोही बेला 2 दिन 3 दिनसम्म त्यो सानो बाटो। अनि त्यो बाटो क्लियर भएर आए तापनि पर्यटकहरू अरू कोही घुम्न चाहनेहरूको लागि चाहिँ यो पुल नै छैन, गाडी जाने पुल नै छैन। यस कारणले गर्दा यहाँदेखि चाहिँ धेरै समस्या भइरहेको छ। र यो तपाईँलाई यहाँनिर यो जुन चाहिँ लाचेन जुम्साले बनाएको यो झोलुङ्गे पुल छ, यहाँनिर यसलाई हामीले आज टेस्ट पनि गऱ्यौँ। निकै डरलाग्दो, निकै त्यहाँ छेउमा त जान पनि सक्दैन रहेछ। र यहाँका बासिन्दाहरू निकै पौराखी र साहसी रहेछ भन्ने कुरा चाहिँ यसले नै प्रमाणित गर्छ। यो अलिकति बिआरओ र ग्रेफसँग यहाँका मानिसहरू किन रुष्ट छन्, किन क्रोधित छन् भने हेर्नुहोस् न, यस्तो संवेदनशील विषयमा 10 जना, 3-4 जना यसरी यो जग्गाहरूमा काम गरिरहेका छन्। यस्तो जग्गामा त 400-500 जना मान्छे भेला भएर काम गर्नु पऱ्यो नि। अन्य देशहरूमा त 2 दिनमा पुल निर्माण गरिसक्छ, 10 महिनासम्म यहाँनिर पुल निर्माण गर्न सकेका छैनन्। अनि उहाँहरूको यो जुन चाहिँ फेतुलोपन छ, जुन चाहिँ एउटा यो लमुतेपन छ, यसप्रति त सबैजना रिसाउनु, रुष्ट हुनु, क्रोधित हुनु त जायजै हो जस्तो सबैलाई लाग्छ।